नमस्कार, आज पनि म युट्युब भिडियो लिएर उपस्थित भइसकेको छु एनबी थापा। आजको बजार पनि हेर्नुहुन्छ भने 2728.03 बिन्दुमा पुगेर रोकिएको छ। 8.14 बिन्दुले बजार घटेको छ। कारोबार रकम पनि हिजोको तुलनामा घटेको छ भने बजार खुले सँगसँगै थोरै माथि गयो, त्यस पछाडि क्रमशः तलतिर तलतिर नै बसिरहेको हामी देख्न सक्छौँ। आज 82वटा कम्पनीले कमाउँदै गर्दा 178वटा कम्पनीले गुमाए, 13वटा कम्पनी अनचेन्ज देख्न सक्नुहुन्छ भने यो बिचमा सब इन्डेक्सहरूको यात्रालाई हेर्दा आज पनि होटल सेक्टर केही माथि छ, म्यानुफ्याक्चरिङ माथि छ, अन्य सेक्टरहरू पनि तल नै छ भन्ने कुरा देखिन्छ। फाइनेन्स सेक्टर फेरि एकचोटि 1.45%ले घट्दै गर्दाखेरि त्यसको वास्तविक अवस्था कस्तो छ त्यो बारेमा हामी चर्चा गर्नेछौँ भने हाम्रो सेक्टर एनालाइसिसमा। त्यसै गरी टप गेनरमा एसओपिएल, एपिएचएल, बिएनएल, युएलएचसी, पिएचसिएल छन् भने टप लुजरमा एसएपिडिबिएल रहेको छ भन्ने कुरा देखिन्छ। रावा, आरएलएफएल रहेको छ। टप टर्नओभरमा आज पनि सिटी होटेल नै छ, सिएफसिएल, बुङ्गल, पिएचसिएल र एकेजेसिएल छ भने टप भोल्युममा सिटी होटेल, पिएचसिएल, एकेजेसिएल, पिएसएल र सिएफसिएल छ। त्यसै गरी टप ट्रान्जेक्सनमा आज केएचपिएल, पिएचसिएल, सिटी, पिएचसिएल, पिसिआइएल र एसओएचएल रहेका छन्। हामी आजको दिनलाई यदि हेर्नुहुन्छ भने टप टर्नओभर र टप भोल्युममा आएको दुईवटा भनेपछि एकेजेसिएललाई नै हामी आज एकचोटि हेर्नेछौँ, त्यसको वास्तविक अवस्था कस्तो छ भनेर। रेगुलरली रिपिट हुन्छ भनेर नसोच्नु होला, किन भन्दा top turnover, top volume, top ट्रान्जेक्सनमा आएका स्टकहरूलाई मात्र मैले त्यहाँ समावेश गराउने गरेको छु। त्यसो हुनाले मेरो एनबी थापामा गर्नुभयो भने, यहाँ गएर हेर्नुभयो भने एआई स्मार्ट वेल प्रोको चार्ट तपाईँले देख्न सक्नुहुन्छ आज चाहिँ एकेजेसिएलको है त। र मेरो युट्युब भिडियोलाई रेगुलर हेरिदिनु गर्नुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु होला भन्दै सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ बढेको लगानी डुब्न सक्ने सम्भावना हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गर्नु जरुरी छ। सुरु गरौँ नेप्से। नेप्सेको आजको कुरा गर्नुपर्दा हिजोको एउटा ग्रिन क्यान्डल, त्यस पछाडि फेरि रातो, मैले भनिहालेँ यो कन्टिन्युस प्याटर्न हुनसक्छ भनेर अस्तिको दिनको, त्यो हुनाले फेरि पनि तलको यात्रा तय गरेको छ। तथापि ग्रिन सिग्नल जुन छ यसलाई ब्रेक गरिसकेको अवस्था छैन, इन्ट्राडे पनि ब्रेक नगरेको हुनाले केही आशा यहाँनिरबाट गर्न सक्ने ठाउँ छ कि भन्ने कुरा यसले देखाउन खोजेको छ। त्यो हुनाले अघिल्लो लोलाई ब्रेक गरोस् भन्ने चाहना छ। स्टोकास्टिक लोवर जोनमै छ भन्ने कुरो देखिन्छ। 11 र 4 को बिन्दुमा आउँदै गर्दाखेरि मुभिङ एभरेज सरी सुपर ट्रेन्डभन्दा तल छ। त्यसै गरी बोलिङ्गर ब्यान्डको कुरा गर्नुपर्दा फेरि पनि लोवर ब्यान्डतर्फ आइसकेको अवस्था छ भन्ने कुरा छ। लोवर ब्यान्डतिर जाँदै गरेको छ। मुभिङ एभरेजभन्दा तल, आरएसआई 42को जोनमा, एमएसिडीमा हिस्टोग्राम बढ्दो क्रममा देखिएको छ। डिएमआई पनि हेर्नुहुन्छ भने प्लस डिआई तलतिरै छ, माइनस डिआई पनि तलतिरै आएको कारणले गर्दा सेलिङ अलिअलि देख्न सक्छौँ, तर कारोबार रकम कम नै छ भन्ने अर्थमा हामी देख्न सक्छौँ। नेप्सेको एआई चार्टलाई यदि हेर्नुहुन्छ भने जुन लेभललाई हामीले एआईले यो ड्र गरेको थियो त्यो पोइन्टलाई हामीले हेर्दै गर्दाखेरि त्यसलाई एज अ रिटेस्ट गरेर फेरि फर्केको छ भन्ने अर्थमा यसले देखाउन खोजेको छ। त्यस्तो हो भने अबको यात्रा फेरि यो 2650 आसपासको रेन्जमा यसले देखाउँछ भन्ने कुरा चाहिँ यहाँबाट बुझ्न सक्छौँ। त्यो भएर अलिकति अलर्ट चाहिँ त्यो बिचमा हुनुपर्ने हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो है त। यो नेप्सेको अवस्था भयो। अब नेप्से पछाडि हामी सेक्टर एनालाइसिसतर्फ लाग्छौँ। आजको सेक्टरमा मैले फाइनेन्स सेक्टर भनेको छु, तर त्योभन्दा पहिला सस्तो राम्रो भरपर्दो हवाई टिकटको एउटै नाम अप्सरासहरू travels and tours private limited, साथै भेहिकल रेन्टल सर्भिसको लागि पनि हामीलाई सम्झन सक्नुहुन्छ। कुरा गरौँ फाइनेन्सको। फाइनेन्स सेक्टरको अवस्था कस्तो छ भन्ने कुरा छ। फाइनेन्स सेक्टरको चार्ट हेर्दै गर्दा आजको क्यान्डललाई हामीले हेरौँ। आजको क्यान्डल जुन छ यो 3-4वटा क्यान्डल अलिकति रिभर्सल टाइपकै क्यान्डल हो भन्ने अर्थमा देखाउन खोजेको छ। भोल्युम पनि ड्राई हुँदै गइरहेको अवस्थामा यो जुन इन्भर्टेड ह्यामर क्यान्डल छ यसलाई हामीले एज अ यो अघिल्लो लो जुन छ हायर लो यसलाई ब्रेक गरेर तल नआउँदासम्म पर्खेर हेरेको अवस्था अपनाउन सक्छौँ भन्ने कुरा देखिन्छ। यदि यो लेभल भनेको 2460को लेभललाई ब्रेक गरेर तलतिर आउँछ भने केही समय बाईको लागि वेट गर्नुपर्ने हुन्छ भन्ने अर्थमा यसले देखाउन खोजेको छ। मुभिङ एभरेजभन्दा तल छ, आरएसआई 60बाट मुनि आइसकेको छ, एमएसिडीमा हिस्टोग्राम घट्दो क्रममा छ, डिएमआईमा एडिएक्स तलतिर लागिसकेको अवस्था छ भन्ने कुरा देखिन्छ है त। त्यसै गरी नेप्सेमै फाइनान्स सेक्टरको एआई स्मार्ट ओइल प्रोको चार्टलाई यदि हेर्नुहुन्छ भने त्यो चार्टले के देखाउँछ त्यो बारेमा पनि हामी चर्चा गर्छौँ। जुन यो ट्रेन्ड लाइन थियो, यो ट्रेन्ड लाइनलाई रेसिस्टेन्ट मानेर त्यहाँबाट तलतिर झर्दैछ भनेपछि यसमा पनि त्यही नै भन्छु, अघिल्लो हायर लो जुन छ 2460 आसपास, त्यसलाई ब्रेक गरेर तल नआउँदासम्म पर्खन सकिन्छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट कुरा हो भन्ने जानकारी गराउँदै आजको मेरो यो भिडियो यहीँ सकिएको घोषणा गर्दछु। अर्को भिडियो लिएर पुनः आगामी दिन उपस्थित हुनेछु। तबसम्मको लागि बिदा हुन चाहन्छु। हस्त नमस्ते।